त लाज शरम धरम भनेको केही भएन। तिम्रो छोरा नातिहरूलाई त लाज होला नि।
हो नि,
भोलि पर्सि तिम्रो छोरा नातिहरू स्कुल कलेज जाँदाखेरि ऊ चोरको छोरा स्कुल गयो, ऊ डाँकाको नाति कलेज गयो भनेर बाटो हिँड्नेले देखायो भने उनीहरूलाई लाज मर्नु हुँदैन?
भइहाल्छ नि,
त्यो छोरा नातिहरूको व्यवहार गर्नु पर्दैन?
गर्नु परिहाल्छ नि। अनि बिहे नगरेको तिनीहरू ब्रह्मचारी भएर बस्छ त होइन। अब तर त्यसरी चाहिँ सबैले चाहिँ मेरो नातिहरूले त्यसो भन्दैन। कोही कोही अब बेसमती मान्छेहरू त्यस्तो भयो भने नि तिनीहरूले भन्लान्।
कसले रे के रे?
कोही कोही बेसमती त्यस्तो मान्छेले भयो भने मेरो छोरा नातिले के भन्लान्, नत्र सज्जन मान्छेले त्यस्तो के भन्दैन।
सुन्नु भएन? अब चोर ठग चाहिँ सोमती, अब तपाईँ हामी जस्तो बाटो हिँड्ने मान्छे अरू सबै चाहिँ बेसोमती। धोका दिनेलाई के भन्नु र गयो होइन, थुक्क चोर।
हो हो नि हो।
गुरुमा क्या च्वाक है?
ए बाबु पनि।
यो त झन्झन खतरामाथि खतरा थपिने लक्षण देख्दैछु म प्रिय। तिमी माथि जाऊ न प्रिय, जाऊ।
के तालको मान्छे यहाँ भएर के हामी खाइदिन्छौँ तिम्रो बुढीले?
ल अब यतिले त पुग्छ होला नि।
अब यति त्यति अलिकति थपिदिनु न। अलिकति यति।
कति भात खानु खोजेको? यति भात त गाई भैँसीलाई पनि बढी हुन्छ, यति पनि खानु पर्दैन। पछि फेरि थपे भइहाल्छ नि, पहिले यति खानु ल खाऊ। यति त खानै पर्दैन मान्छेलाई।
मेरो स्वास्नीलाई पनि अलिकति थपिदिनु न।
होइन होइन, पुग्यो पुग्यो, मलाई त पुग्यो।
होइन, मलाई यहाँ यता थप्नु हुन्छ नि, कस्तो जान्ने हुनुपर्ने।
ल ल ल ल ल ल देऊ त। तपाईँ एकछिन बाहिर आउनुहोस् त।
म पहिला भात खाउँ न।
अहिले आएर खाए भइहाल्छ नि, पहिला बाहिर आउनुहोस्।
हामी खान्छ है।
खाऊ खाऊ।
किन?
होइन होइन, कति भात खाएको हौ? यति थालमा हुँदा हुँदै अझै पनि थपिदिनुहोस्, अझै थपिदिनुहोस्, अझै। आमामामा कति भात खाएको, पठाइदिनुहोस् घर। यस्ता मान्छेलाई कसरी पाल्नु? बरु घरको रुवा अरू नै खोजौँला।
होस् न, अब खान दिउ न, खान दिउ। अब अहिले हात हरहर भइरह होला, अहिले दुई चार दिन बढी खान्छ नि, पछि त्यस बिस्तारै घट्दै घट्दै गइहाल्छ नि। खानिदियो खानिदियो, होस् बिचरा, के भन्ने, भात खाएको के कुरा गर्नु, खाओस्।
गुरुको चेली छ नि पूजा शर्मा भन्ने केटी क्या, त्यो केटी मलाई धुमधाम च्वाक लाग्छ। तपाईँले भनिदिनु भयो भनेदेखि, गुरुले भनिदिनु भयो भनेदेखि त्यो केटीले मसँग मान्छे क्या गुरुमा? गुरुमा
के कुरा गर्नुभएको तपाईँले यस्तो? हामीले आफ्नो स्वार्थको लागि अर्काको इच्छा विरुद्ध केही गर्न सक्दैनौँ। उसले तपाईँलाई मनै पराउँदिन, उसको त अर्कै युवक छ।
त्यसो नभन्नु न, यस्तो च्वाक भएर पनि त्यस्तो कुरा गर्ने। तपाईँ पनि च्वाक त च्वाकै हो बा। तपाईँ पनि मान्छे च्वाक त च्वाकै हो नि। त्यो जग्गा जोडिदिएको भएदेखि ल हो, बाको बर्खी एक वर्षसम्म राम्रोसँग बारौँ भन्नु। अब 2 रोपनी जति मात्रै जग्गा जोडिदिए भए पनि म 6 महिना जति चाहिँ राम्रैसँग बार्ने विचार गरेको थिएँ। हेर्नुहोस् बा, अब जग्गा परेको छ मेरो भागमा जम्मा आधा रोपनी, त्यो पनि पहाडको। अब एक वर्षसम्म त बर्खी बार्ने त कुरो आउँदैन बा, होइन बा? अब यो बर्खी चाहिँ फुकाउँछु, खालि त्यही बिहा चाहिँ के समाजले भन्छन् है, समाजको पनि मुख राख्नु पर्यो। बिहा चाहिँ एक वर्ष नभएको चाहिँ अप्ठ्यारो पर्यो बा, मलाई साह्रै अप्ठ्यारो पर्यो बा।
एक वर्षसम्म बिहे गर्नु हुँदैन भन्छ, फेरि के गरी एक वर्षसम्म मन परिवर्तन भयो भने त कस्तो आपत।
यो मान्छेको बाउ पनि मरेको हो कि होइन? के हो के हो, मलाई त यो मान्छे एकदम ठग ठग जस्तो लाग्न थालिरहेको छ। के गर्ने के गर्ने? अब यसो गरौँ, हेर्नुहोस्।
कसो गरौँ बा?
अब तपाईँ पनि बालमा किन बस्नुहुन्छ, आफ्नो घर छँदैछ यहाँ। तपाईँ त्यहाँ छोडेर यहीँ बस्न आउनुहोस्, बिहे नगरी नै बस्न आउनुहोस्।
त्यसो नगरौँ बा, त्यसो नगरौँ। त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि बा, भोलि मलाई समाजमा घर ज्वाइँ बस्न आयो भनेर चाहिँ एउटा आरोप लाग्छन् क्या बा। त्यसो नगरौँ बा, त्यसो नगरौँ।
उसो भए यो घरै बालमा दिएर हामी नै तपाईँ घरमा बस्न आउँ त?
म आफै निर्णय गर्छु मेरो यात्रा कसरी।
अस्ति तपाईँले घरमा चिनाइदिनु भएको थियो नि भाउजू, उहाँ चाहिँ को नि?
उनी पनि मेरो श्रीमती।
अनि उनी?
यिनी पनि श्रीमती।
अनि तिनी?
तिनी पनि श्रीमती।
अनि यिनी?
यिनी पनि श्रीमती।
अब अल टुगेदर कतिवटा श्रीमती तपाईँको?
अब अल टुगेदर घर कि यहाँ कि यिनी उनी सबै गरेर जम्मा जम्मी टोटल जम्मा दुईवटी।
नाइस टु मिट you है। I am Gokul Kadai.
कराई?
कराई होइन, KADAI, Kadai.
ओहो, Kadai.
Nice to meet you.
म Poonam.
May I sit here?
Hello hello, ए के छ, लन्च सन्च लियो?
खाएको छैन। तपाईँ अहिले कहाँ हुनुहुन्छ?
म अहिले यहाँ।
अरे
यो कहाँ राखौँ?
के त्यो
निम्तो कार्ड? मैले त निम्तो कार्ड पनि छपाएर ल्याएँ।
निम्तो कार्ड रे, केटी नै भेटेको छ, निम्तो कार्ड छापेर ल्याएर के तालको मान्छे होला यो? के नाम राखेर छापिस् त कार्ड?
मैले केटीको नामै राख्नु नपर्ने गरेर छपाएर ल्याएँ। मेरो आयुष्मान सुपुत्र श्री वैकुण्ठ नेपालीको शुभ विवाह हुने भएको हुनाले कृपया पाउ कष्ट गर्नुहोला, प्रार्थी श्रीमान श्रीमती नीलकण्ठ नेपाली भनेर छपाइदिएँ। अनि त्यसपछि रोज चाहिँ यही 15 गते समय 5 बजे भनेर छपाइदिएँ। नत्र भ्याइँदै भ्याइँदैन, भ्याइँदै भ्याइँदैन नत्र। अब बुवाको को को मान्छे बोलाउनु पर्छ, त्यो बुवाको बोलाउनु पर्ने मान्छेको नाम दिनुहोस्। मैले पनि त मेरो साथीहरूको सबै नाम लिस्ट टिपिसकेँ। आमाको पनि को को बोलाउनु पर्छ।
कस्तो कुरा नबुझेको हेर, तैँले गर्दा हामीलाई रातभरि निद्रा लागेको छैन।
बुवा,
उहाँको मनस्थिति ठिक छैन।
आयो?
आउँछ आउँछ भन्नुहुन्छ, के आउँछ खै?
आउँछ आउँछ आउँछ।
हेर मदन बहादुर, तिमी त धेरै भाग्यमानी रहेछौ। तिम्रो त कानमा आएर बम फुट्यो, ड्याङ्ग कान नसुन्ने भयो। हामीले त गाउँमा बसेर केही राम्रो कुरै सुन्न पाएको छैन, जहिले पनि अशान्ति अशान्तिको कुरा सुन्नु परेछ। त्यसैले बरु मेरो कानमा पनि एउटा बम ल्याएर ड्याङ्ग पड्काइदेऊ न, कान नसुन्ने बनाइदेऊ। त्यसो गरे पनि कसो होला?
भोक लाग्यो भात छड्काइदियो भनेको, अब सबै सामान जिम्मा लगाइसके कहाँ अब भात
छड्काइदेऊ भने होइन क्या, कानमा ड्याङ्ग बम पड्काइदेऊ भने के मलाई?
भड्काउने के भड्काउने भने?
ए भाउजू,
नन ग्याजेटेड पाँचौं तहको अधिकृत रे। औँलाले झ्यालबाट हेरिरहेछ, कस्तो जुत्ता लाएर आउनु भयो ज्वाइँ साहब?
तपाईँले यो जुत्ता हेरेर छोरी दिनुभएको कि अनुहार हेरेर छोरी दिनुभएको ससुराज्यू?
ल टिका लाउनु, अर्को वर्ष टिका लाउनु आउँदा वाल परेको जुत्ता देख्नु नपरोस्।
तिम्रो टिका तिमीले लाउ ससुरा बुढो। भन्दो रहेछ टिका लाउनु मान्छेलाई पलपरे लाउने जस्तो लाउनु, तिमीले के भन्छ? ल आइज, घर जाने भए बस्ने भए बस। सरकारमा जुत्ता सुत्ता कुरा गर्दैछ ठुलो मान्छे भएको।
नन ग्याजेटेड पाँच।
भने के?
यस्ता भुरा भएर संविधान भने के भन्छ? ऊ काङ्ग्रेस र कम्युनिस्टलाई गएर सोध।
वा काङ्ग्रेस र कम्युनिस्ट भने के?
काङ्ग्रेस र कम्युनिस्ट भने ऊ तेरी आमा र म, अरू को हुन्थ्यो?
आमा र बामाको काङ्ग्रेसको कम्युनिस्ट।
अनि त यो सानो भुरा भएर तँलाई किन काङ्ग्रेस कम्युनिस्ट किन चाहियो तँलाई भन् त? हँ? तँ त बडा प्रधानमन्त्री हुन्छ जस्तो छ बा।
बा संविधान भने के?
हेर्नु, बाको आज मङ्गलबारको व्रत छ, कोहीसँग बोल्नुहुन्न भनेर भन्ने।
नमस्कार है घनश्याम दाइ।
आज उहाँको व्रत छ, मंगलबारको दिन कोहीसँग बोल्नुहुन्न। अब कस्तो दिनमा आउनु भएको छ तपाईँ?
हामीसँग बोले भइहाल्छ नि।
यो मान्छेले मलाई किन मुक्तिनाथ ल्यायो होला, के कुरै बुझ्न सकेको छैन मैले त।
म त चक्लेट खाने होला भन्दाखेरि त कानमा पो कोच्ने रहेछ। ल कोच अब आफू पनि अब सोध्ने कुरा आएन के अरे। ल कोचेर पनि कहिले जहाज नचढेको ल कपास पनि अब खाऊ अब। छ्या स्वाद्ने ब्याज ए के चलन होला यस्तो। ए छ्या। चक्लेट कस्तो लाग्यो?
अलि गुलियो अलिक कम जस्तो छ है चक्लेटको।
चक्लेट मुखमा राखेर कपास कानमा हाल्नु पर्ने होइन र?
चक्लेट मुखमा राख्ने, कपास कानमा राख्ने, आवाज धेरै आउँछ भनेर कान बन्द हुन्छ भनेर।
ए मैले त चक्लेट कानमा राखेर कपास पो मुखमा राखेको छु।
मिलेन मिलेन, झिक्नुहोस्।
मिलेन।
कपास कानमा राख्ने अनि चक्लेट मुखमा राख्नुपर्छ।
ए तपाईँले चक्लेट कानमा राखेर कपास मुखमा राख्नुभयो, त्यो देखेर मैले पनि त्यही गरेको छु।
हत्तेरी मनमा के के कुरा खेलेछ अनि चक्लेट कानमा राखेर कपास मुखमा राखेछ। तपाईँ पनि झिक्नुहोस्, कपास झिक्नुहोस् मुखबाट।
अब निलिसके कसरी छिक्ने हो? सिद्धियो, खयो, खत्तम, गयो भित्र।